आज चाहिँ एक कडी खाने, एक कडी, फेरि एक कडी बनाउने फेरि एकदम मसलादार बब्बाल चाहिँ साथीजीको किचनमा हुँदैन, अल्ट्याङ पल्ट्याङ तन्द्रङ मन्द्रङ झान्द्रङ मन्द्रङ है त। ल ल आज चाहिँ मैले आलु सालु उसिन सुसिन गरेर सबै केलाई कुली गरिसकेँ। अब यसलाई पनि केलाई कुली गरेर अनि त्यस पछाडि चाहिँ मसलाहरू सबै पिसपास गरिसकेको छ। अनि थोरै सुकुटी पनि मिसाउँछु। कान्छीदिदीले चाहिँ सुकुटी भिजाइरहेछ, मेरो मारेर पठाइदिएको सुकुटी। अब चाहिँ म अन्द्राङ पन्द्राङ घन्द्राङ गरेर चाहिँ अन्डा एक कडी बनाउँछु है त। अन्डा कडी एक कडी जे भयो भने फेरि जिब्रो पनि लटपटिन्छ, त्यही पनि घिउमा बनाउने मैले अन्डा कडी चाहिँ। अनि म चाहिँ यहाँनिर धनियाँ सनिया अग्रम बग्रम लाउने भएको भएर चाहिँ ओ कान्छी चाहिँ सब्जी ल्याउँदा हेल्प पनि गरेर दिएँ, सही हात ल्याउ। मलाई चाहिँ घिउ चाहिँ एकदमै मनपर्छ कि जेमा पनि।
अलिक उयो नै खनाइदिएको भन्थ्यो नि, उयो के अरे भाँडै बरु
के चाहिँ भाँडै अब लाउने झ्याम्म लाएर खाने हो नि। त्यो भयो भयो। म यसमा चाहिँ ज्वानो स्वानो मेथी पड्काउँदिनँ ल, मलाई चाहिँ एकदमै यो धनियाँ अनि सोपको पत्ता के के लाउँछु त्यो त्यो लाउँछु क्या। अनि थोरै सुकुटी पनि। ल ल अन्डा चाहिँ मैले यसरी घिउमा मजाले फ्राई गरेर यसलाई चाहिँ सधैँ चाहिँ मैले सेतै लगाउँथेँ, आज कान्छी दिदीले यस्तो खालको बनाउन दिदी भनेर मैले यस्तो खालको बनाइदिएको ल। मलाई पनि मनपर्छ जस्तो बनाए पनि। यो चाहिँ घिउ चाहिँ झ्याम्मै लगाइदिएको क्या मैले है। मैले अघि भनेको जस्तै म ज्वानो मेथी चाहिँ पड्काउँदिनँ, एकदम फेभरेट चाहिँ हो, तर मैले यहाँ सोप लाउँछु कि धनियाँ लाउँछु त्यो चाहिँ थाहा छैन। है मैले यसरी बनाउँछु। अब यहाँ चाहिँ यो अलिअलि बास्ना आउनु थालेपछि मसला लगाइदिन्छु, अदुवा लसुन अनि जिरा पिसेको मसला लगाइदिन्छु। अनि त्यो अलिअलि खरेपछि ट्याक्कै टमाटर लगाइदिन्छु। ए अन्डा करी भइहाल्छ, यति नै हो। अन्तिममा देखाउँछु ल यसको लुक चाहिँ। म चाहिँ सुकुटी यो मसलाहरू सबै मैले अलिअलि डढाएँ ल। यो मसला चाहिँ म यसरी डढाउँछु ल, यो आलुदमहरूतिर चाहिँ। अनि मैले अन्डा चाहिँ मैले यसरी बनाएर निकालिसकेको छु। हामी चाहिँ उतातिर पूर्वतिर चाहिँ आलुदम भन्छ है, तपाईँहरूले के के भन्नुहुन्छ आफ्नो आफ्नो नामको उपनाम दिनुहोस् है ल। म चाहिँ आलु अनि अन्डा अनि सुकुटी नेपालबाट ल्याएको चाहिँ मिक्स गरेर बनाउँदैछु, असाध्यै मिठो हुन्छ। अब यो आलुलाई पनि अझै मजाले खर्याउँछ, अलिक खर्याइ खान्छ जस्तो नि त। अनि तल्लङ्ग परेको झोल लगाएपछि अनि धनियाँ माथिबाट लगाएर अनि यो एक लगाइदिनुपर्छ अन्डा। ओ my God, मलाई चाहिँ एकदम मनपर्छ है। ल सुकुटी आलु चाहिँ, सुकुटी चाहिँ मैले अस्ति अस्ति भिडियो पनि भनेको छु नि, सुँग्दै खाने मात्रै हो, यो जम जम खायो भने सिद्धियो है, सुँग्दै खाने हो।
सुँग्दै खाने भन्नु न अनि
यहाँ यो लु लगाएको धनियाँ धेरै बकबस नगर्ने। ल यहाँ चाहिँ अब सुँग्दै खाने हो नि त, नेपालको चिजहरू सुँग्दै खाने हो। वा हो ल कान्छी दिदीले काटेको धनियाँ यो चाहिँ। मेरो परिवारहरूले यसरी भुटेर अलिअलि राख्नु 2-4 सेकेन्ड भनेर भन्नुभएको भएर चाहिँ मैले प्रायः जस्तो यसरी बनाउँछु, मलाई मिठो पनि लाग्छ न त लाग्यो है।
लाग्यो है
ल अहिले घिउ त कता गयो चिलिप्पै, कान्छीले डल्लै लगाइदिनु भन्दै थियो, डल्लै लगाए पनि यहाँ हराउने नै रहेछ क्या है। यो अन्डा चाहिँ म यस्तो मजाले खाइदिन्छु कि आज म आज च्यालेन्ज गर्ने हो सानजिजु र कान्छीज्यूले है। ल अब चाहिँ म पानी लगाउँछु ल यहाँ कति सुप खाने भनेर। यो सुकुटीको सुप रस चाहिँ मजाको मिठो आउँछ कि, त्यसलाई सुँग्दै खाने भनेको कि मैले पानी चाहिँ अगाडि नै बोइल गरिसकेको थिएँ ल। ल अब कति कति खाइन्छ यसो हेर्दै हेर्नु कस्तो चाहिँ हुँदो रहेछ, कति यामी भएको त। ल खसीको मासुभन्दा पनि के नदामी नहोस्। ल यो चाहिँ सुकुटीकोबाट आउँछ क्या अलिअलि रस पनि है। ल अब यो अन्डा चाहिँ म स्वाट्टै माथिबाट लगाइदिनँ नि, गम गम खाने होइन।
माथिबाट स्वाङ स्वाङ अनि
लु अब चाहिँ कसरी खाने ठाउँ हेरौँ ल, हरियो खर्सानीसँग ज्याम्मै। ल हेलो हाई नमस्ते, ल सबैले नमस्ते है।
हेलो हाई नमस्ते।
अब हामी आइपुग्यौँ।
च्यालेन्ज भने 15-20 मिनटमा सघाउने, 15-20 मिनटमा नर्मली सकिहाल्छ नि।
ल 5 मिनट खाइदिनु त 5। यो कान्छी साह्रो गन गर्ने भएछ, कहाँ लगेर बेचिदिने होला है?
अनि 15-20 मिनटमा चाहिँ कसले खाइसक्छ दिदी?
कोही कान्छीलाई
च्यालेन्ज पनि कसैले 15-20 मिनटमा हुन्छ?
किन्ने छ भने एक दुई करोडमा बेचिदिनु पऱ्यो, भएन।
ल
अब कसरी ठेल्दिएको है। ल है लु आज चाहिँ च्यालेन्ज गर्ने क्या, अलि मोड आएको छ क्या दिमागमा।
एक दुई कडल
अनि आजै वाउ मेरो माइलाले पठाइदिएको अनि मेरो देवी माया गुरुज्यू आमाले पठाइदिनु भएको सुकुटी हेर्नु ल। सुकुटी र आलु, हामी त्यो उतातिर चाहिँ आलु दम भन्छ है। अब हजुरहरूले के भन्छ आफ्नो ठाउँ अनुसारको उपनाम दिनुहोस्। यो चाहिँ मैले घिउमा के हाँसेको तिमीलाई कस्तो कुखुरा पैसा रहेछ अरू कान्छीलाई, मलाई त्यस्तो लाग्छ है यति घिउ लगाएर बनाएको है दिदी सबै लगा डल्लै भाँडा भन्छ।
उपनाम दिनु।
मलाई त मनपर्छ क्या घिउको परिकार बनाएर खानु चाहिँ।
ए लु है, धेरै हल्ला नहाल्नु ल खानु।
अनि यो चाहिँ लेमनको अचार है। लु एकदम राम्रो छ, मिठो, लगभग लगभग 2-2.5 वर्ष 3 वर्ष जस्तो हुन लाग्यो होला खर्सानी आसो यो अचार।
त्योभन्दा पनि बेसी भयो होला हौ, 4-5 वर्ष भयो होला।
तिमीहरूलाई एकदम मलाई चाहिँ यो के भन्छ मासुहरूसँग, खसीको मासुहरूसँग अनि यस्तोहरूसँग साह्रो मनपर्छ, अमिलो अमिलो पिरो पिरो
कसले खाने भनेर यत्रो धेरैले राख्दैन है,
खाऊ न तिमी त।
धेरै नखानु।
खानु नदिएरै मारेर चाहिँ केही ल अचम्मै
अँ खानु नदिएर मार्ने मान्छेको अगाडि
तत्तेरिका हो, खानु त परिहाल्यो नि, मनपर्छ यो उयो पनि। लु है अब च्यालेन्ज गर्ने भनेको छौँ, अब टाइम आँखा पनि देख्दैन पर्ला टाइमिङ।
साँच्चीकै च्यालेन्ज हौ। टाइमिङ हेरेको लाजै मर्नु।
लु यो चाहिँ सुकुटी ल, लु मारे एकदम दामी सुकुटी छ, कस्तो दामी भएको कि हेर्नु न। लु यसको यो के भन्छ यसलाई, यता नेपालतिर हिउँ लाग्छ है, हिउँमा लाग्दाखेरि उयो हुन्छ नि।
तर
लु आफू आफू लाएर खाने, दुईवटा बोटकामा रेडी गरेको त। वाउ कस्तो हो मारिया, I love you ल, तिमीलाई धेरै धेरै माया। यो सुकुटी बनाउँदा बेसी टाइम लाग्छ नि त है, आगो।
आमा दिला भन्दा पनि आमालाई होला के रे।
विशेष आमालाई मैले मारेर त खास किनेर पठाइदिउँ, आमाले बेसी दुःख गरेर बनाइदिनुहुन्छ, किनेर सटक्क हालिदियो भनेको फेरि अनि आमाले भन्नुभएछ अब घरमा बनाएपछि त राम्रो हुँदैन नि त फेरि।
घरमा बनाएको जस्तो हुँदैन।
अनि मारियाले मासु चाहिँ किनकार गरेर
ए छिटछिटो हालमै छिटछिटो यत्तरिका
अनि पोखिन्छ सबै छारापास हुन्छ नि त।
15 घन्टा लगाउने झोला हाल्नलाई पनि, अनि अझै 15-20 मिनटमा सक्ने अरे।
लु लु कति छ अन्डाउन गर्नु पर्छ, चस्मा लाग्छ नि 2 4 6वटा रहेछ है। तिमीले तिनजना लिएको ल सुकुरसँग अब ल च्यालेन्ज अरे नि त फेरि। आमामामा सालीहरूले फेरि च्यालेन्ज गरिदिनु नि त है।
सानो दिदीहरूको च्यालेन्ज हेर्नु है कस्तो हुँदो रहेछ।
साली धेरै नाटक गरेर नबोल, के सानो नाटक गरेको हँ भनेर
नाटक त गर्दैन हौ साथी,
गरेर गर्नु चाहिँ इमोजी बनाइदिनुहुन्छ। खै नाटक साटक चाहिँ गर्दैन है सालीले चाहिँ। ल म खाएँ
अहिले नाटक पनि गर्नु पऱ्यो नि होइन।
नाटक भन्दा पनि
ए खप खप लगाएर खान
अब तर्से पनि है म त। पानी फेरि कति आएको हो यो देशमा, चिसो के भएको हो? अड्कियो। अँ मारिया
अड्किँदै गरोस्।
तिमीले कस्तो सुकुटी अड्किने पठाइदिएको?
कस्तो दामी
कस्तो मिठो है।
दिदी भन्नुहुन्छ।
वा
वाउ, टमाटर नहालेको तरकारीमा
कस्तो दामी भएको। म त हाल्दिनँ टमाटर, कान्छी दुइटा लिएर राखेको छु किचनमा।
झोला हालेर खाइस्यो न,
ए म त लाउँदिनँ।
किनभने यस्तो मिठो मिठो खाना पकाएर दिने दिदीलाई त देस्यो खाइस्यो भन्नु पर्यो नि होइन।
हो भन्नुपर्छ। प्रायः जसो जेमा पनि टमाटर लगाएको अचारले किन्नु हुँदैन यो, कुनै कुनै नलाउ तर मिठो हुन्छ। ए दिनुहोस् त डाडु, यसलाई पनि च्यालेन्ज भन्छ। यो पदुइनीहरूको च्यालेन्ज अचम्मको भनेर फेरि नाम राखिदिनु पनि छैन। पहिलो कुरा हामी त च्यालेन्ज गर्नै सक्दैनौँ, तर कोसिस गर्ने हो क्या। म त च्यालेन्ज गर्दैछु, यही हो हाम्रो चाहिँ च्यालेन्ज। ल किन हाँसेको अहिले उल्को जालाई यसरी हाँसो लाग्छ, उसलाई कुखुरी पैसा आएछ हौ। बाफ्रे।
के छानेको सबै सुकुटी जति सबै हालेर के छैन त हौ अन्त
होइन सुकुटीहरू त होइन हौ, अन्त अनि यस्तो लगाएको नि त हो। अन्त मलाई त सुप फेरि बेसी चाहिन्छ नि त हो। त्यहाँ राख नि तिमी स्पुन।
सुकुटी जति छानेर सबै मलाई चाहिँ आलु आलु राख्दैछ केही छैन,
ल धनियाँ पनि के मिठो नि। वाउ
सुकुटी नै छैन।
तातो प्रभु, फ्यान पो ल्याउनु पर्छ जस्तो छ। फेरि तिम्रो खाइसकेर हाल्ने कि फेरि आसो हामी त खाना हतार पर्छ है। कतिले हामीलाई युट्युब च्यानलमा दिदीहरू तपाईँहरू आउनुभयो ब्याग फर्केर भनेर जतिले हामीलाई विशेष गरेर एकदमै बधाई दिनुभयो, विस गर्नुभयो, सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद दिन्छु ल। हामी त फेरि अगाडि आउनु हुँदैन, खाइहाल्नुपर्छ नि त हतार हतार। समय मेरो सुपो चुन लाग्यो त।
झोले हेर्दा
ओ बिसो परेर त मेरो त गाँठे लौ न, अहिले भरे धुँदा भएर नि म त यहाँ सबै कान्छीले गर्ने होइन है। सम्पूर्ण परिवारलाई मुसा धन्यवाद दिन्छौँ जति हामीलाई 3-3 किलो भात खानेलाई यति धेरै माया गरेर दिदी तपाईँहरू फेरि आउनुभयो फेरि आउनु भनेर जतिले माया दर्शाउनु भयो कमेन्टमा, सम्पूर्ण परिवारलाई कान्छी दिदीको तर्फबाट अनि मेरो तर्फबाट एकदमै नमन अनि धन्यवाद अनि स्वरूप माया। ल ल अब चाहिँ
धेरै धेरै माया है।
मेरो काइली बहिनी भनेर त फ्ल्याङ्किस। ल
उडी उडी चुप्पा होइन।
उनीहरू चाहिँ भन्छ काली छोरीले भन्छ।
के मिठो बनाएको हो दिदी?
मिठो भयो। म झऱ्यो भने त मेरो मैले बनाएर खानेकुराहरू मस्त सिम्पल हुन्छ, तर जिब्रोमा याद गर। अनि मसलादारी खानालाई त अचारले नलाग्ला, तर हामीलाई त वाउ।
ल
अन्डा पनि यसरी बनाउँदा मिठो पो हुन्छ नि।
अर्को त्यसो गर्नुहुन्छ त, अर्को त च्यालेन्ज गर्नु हुँदैन।
सबैभन्दा दामी त चाहिँ उयो पो रहेछ हौ, यो धनियाँ नि।
मिठो भएको धनियाँ।
आलुमा पनि फरक पर्छ क्या दिदी।
हो, आलुमा पनि फरक पर्छ, आलुको टेस्ट। अनि त्यो माथि झन् नेपालको अब हाम्रो बफेलो दामी। यो सुकुटीमा धेरै सुकुटी सुकुटी खानु हुँदैन। कान्छी र मेरो बिचमा लगभग लगभग 20वटा जस्तो लाग्यो होला कि पिस छ नि यत्रो। सबै धेरै खानु हुँदैन, सुँग्दै राख्ने हो नि त, सुँग्दै राख्ने कालो भाँडा भयो।
तर यो चाहिँ फेरि मैले छुट्टाएको नि सुकुटी। दिदीले त एकदम धेरै हाल्नुहुन्छ, मेसै पाउनुहुन्न।
टट्ट त्यस्तो पनि हुन्छ। आज चाहिँ छुट्याइदिएको है।
त्यो भएर हेर्नु कति ठिक्क छ।
दामी भएछ मेरो मारिया, I love you है। बडो मिठो गरी खायो।
आमालाई पनि धेरै माया। आमा
यो मारियाहरूले पनि यो लोकल मासु ल्याउने भएर क्या राखेको, त्यो साह्रो तिखर पाउँछ क्या। अन्त आमाको गाउँतिर काट्छ नि त है यो एउटा, अन्त बोलाउनुहुन्छ, अन्त एउटा मिठो पाउने क्या गाउँतिरको।
फोन गरेर बोलाउनु हुँदो रहेछ।
अनि मेरो मालियाले भन्छ सुकुटी त गाउँतिरको हो नि दिदी, यो त राँगाको मासुहरू भन्छ क्या। साह्रो तिखो हुने क्या तिखर।
आमाले फेरि यो सुकुटीमा तेल सेल हालेर यसो के अरे
हर्दीहरू नुनहरू
नुनहरू हालेर म यस्तो गर्नुभएछ।
तोरीको तेलहरू लगाएर मोलिदिनुहुन्छ नि त। अनि च्वाक फेरि सानोतिर कान्छीदिदीलाई फेरि अनि अलिकति च्वाक पाउनु हुँदैन, जिब्रोभित्र तान्नुपर्छ हाम्रो त जिब्रो मनपर्छ। वाउ
सानो दिदी सानो दिदी र कान्छी दिदीलाई होइन कि विदेशमा आइसकिसकेपछि नेपालको चिज
सुँग्दै खाँदै लकेजमा राख्ने हो क्या,
नि मन पर्दो रहेछ कसम चाहिँ है।
मनपर्छ।
ल यो चाहिँ दिलबाट भनेको, के मन परेन तपाईँलाई?
त जे पनि चाहिँ मन पर्दैन है।
तर होइन क्या, कस्तो चिज हुन्छ होइन,
चिसो हुन्छ।
कस्तो चिज हुन्छ नेपालको।
नपक्दै सुप आउनु त तपाईँ कस्तो यता नआउनु भएको तपाईँ? तत् कस्तो मिठो हो। दाँत मसला छ कि कुनी है, दाँतमा मसला चिजहरू त नलगाइदेऊ है। तत् क्या हाँसेको हो नि कान्छी त फेरि दाँत सात नआउँछ कि हुँदैन त।
चा
यसो गर्नु पऱ्यो अब, किनभने
झोल पनि थोरै हालेको भए पो हुन्छ त नि।
म त बेसरी खान्छ क्या झोल।
लेमन हालिदिउँ।
अचार खाऊँ न बरु, तिमी खाऊ न, कस्तो मिठो क्या त अचार यस्तो।
वाउ,
अनि भित्रको हुन्छ नि मरमसला पसेको छ कि, यस्तो तानेर खानुपर्छ।
यसपालि त उतै नै हाल्न पाएन हौ मुलाको अचार, घामै छैन।
वाउ, घामै छैन, मान्छेको छाला यहाँ सबै तेर्सो लगाइसक्यो जाडोले, के को मुला खानु नि। लट्टे साग यसो छरेको लट्टे साग यस्तो भएछ,
लट्टे साग, तोरीको साग।
लट्टे साग पनि छ त, जरट्टै भएछ जाडोले के चिसो यहाँ त हुँदैन केही पनि।
आहा
बल्ल पो सम्झेँ मैले त च्यालेन्ज पो गर्दैछु भनेर बिर्स्यो, हाम्रो त च्यालेन्ज जस्तो बिर्सिन्छ। बडो मिठो भयो तर अचार लाऊ न, मिठो हुन्छ। लेमनको अचार
मलाई पहिला पहिला यो लेमनको अचार मनै पर्दैन थियो है।
तितो भएर क्या।
दिदी झोल हालिदिउँ, सुकुटी हालेर खानु न। मैले सबै सुकुटी सुकुटी छान्नु भयो भनेर उयो भयो क्या हो।
खाऊ छ हौ टन्नै।
आलु हालिदिउँ,
म त लाग् नै पुगिरहेछ भनेर है खाउन।
खानु। नाटक नगर्नु धेरै, लाउनु
तिमी खाउ नि छ त, किचनमा छ है।
खान्छु म, खानु।
यस्तो फुल मसला बनाएको नि कान्छी हेर्नु खाउ तिमीलाई दियो फुल बसीवाला।
यस्तो मिठो नानु नानु, यस्तो मिठो बनाएर दिने मान्छेलाई त माया गरिराख्नु पऱ्यो नि होइन?
गर्नु पर्यो नि, फेरि फुत्क्यो भने के गर्नु है?
हो नि।
फेरि म त मिठो मात्रै पनि होइन कि छिट्टो मिठो बनाउँछु फेरि। त्यो किचनमा ड्याङ ड्याङ गरेर सन्न सन्न सन्न
पुरा चाहिँ सही हो।
कस्तो बनाउनु हो यो खाऊ न, बोसेर खाउँदै होला, कस्तो मिठो हुन्छ बोसेर। वाउ वाउ
यही मुद्दाको क्या उयो लेमन
कस्तो मिठो भयो। फेरि पहिलाको साल हो कि कहिले साल हो, मैले यहाँ घर यहाँको जर्मनको मासु बनाएको मिठो नभएको नि सुकुटी
त्यो त अझै पनि छ होला दिदी।
मिठो नभएको।
अस्ति कता हो त्यो चना के निकाल्दाखेरि देखिरहेको थिएँ त्यहाँ।
सानोतिर थोरै थोरै बनाउने होइन, एकदम 15-20 किलो ल्याएर बनाएको त मिठो नभएको क्या।
त्यो त म आउँदाखेरि बनाउनु भएको थियो है तपाईँले,
अलिकति मैले अमेरिका पठाइदिएँ कुरियर गरेर, अनि आधी
कुरियर गरेर पठाइदिएको। म त तपाईँको लानुभएको होला भनेको।
न यहीँ कुरियर गरेर पठाइदिएको।
त्यो के गरेको तपाईँले गुर्के चाहिँ दिदी? यता एउटा एउटा यता खानु न स्वाम स्वाम। अहिले खाइदिन्छु म अनि थाहा हुन्छ।
तिमीले मलाई सिकाउनु पर्छ थाहा छैन, खाऊ तिमी खाऊ।
अकबरे खोर्सानी दसैँ ताकाको सिजनमा हुन्छ है दिदी।
कस्तो बनाउँछ तिमी छुस के बनाएको? खै कुन त कहिले हुन्छ सिजन थाहा छैन मलाई।
अहिले भर्खर नयाँ लगाएर कस्तो राम्रै भएर आएको।
मैले नभएको
वाउ
कुन कुन सिजन हुन्छ? कस्तो मिठो गरेर खाएन,
मिठो एकैचोटि भन्नु।
कस्तो मिठो भएको साँच्चै। एकले
वाउ।
कमेन्ट लेख्नु नबिर्सिनु, हामी त्यो चाहिँ आलुदम भन्छ है कान्छी दिजु
अरूले चाहिँ कसो भन्दो रहेछ?
है। अरूहरूले के के भन्नुहुन्छ भनेर सोधेको उहाँलाई, हामीतिर त्यसो भन्छ कि पूर्वतिर चाहिँ
आलु आलु आलुदम के गर्नु,
आलुदम। अन्डा मिसाएपछि अन्डा करी होला, आलु एक करी कस्तो हुन्छ, आलु एक करी होला, त्यहाँबाट यो के अरे सुकुटी मिसाएपछि के हुन्छ? अलिकति बङ्गाएर भन त तिमीले मिलाएर,
सुकुची अन्डा
यसो बङ्गाएर भन्नु पऱ्यो नि त।
बङ्गारा त हो नि,
के भन्छ खै थाहा छैन है।
सुकुटी करी थाहा छैन।
आफू आफू नाम दिनु है। बडो मिठो भयो। तिनवटा खोर्सानी खाइयो, मिठो भयो।
कान्छी दिदी त मोटाउनु भएछ भनेर भन्नु, के नमोटाउनु त झन् है, बरु मुकब्याङ बनाउने हुँदाखेरि बरु उयो हुँदैन त, अहिलेसम्म खाइन्छ भनौँ। उयो नहुँदाखेरि त, भिडियो नहुँदाखेरि त जतिखेर खायो भने फेरि मलाई फेरि
डबल पो रुच्छ है भिडियो नबनाउँदा त।
तो खाइन्छ है। यहाँ जति खायो नि त्यसको यति यति त नभनौँ, यति अनि यति क्या कस्तो रुच्ने। अनि फेरि पिर पर्ने, अब नै मोटाएँ म त भन्ने अगाइसकेपछि क्या फेरि।
यत्रो खाए पनि घाँटीमा मासु झुन्डिने, यस्तो आम्सो झुन्डिने हुन्न कि हाम्रो चाहिँ। मेरो काइन्ड पनि भन्नु जस्तो अब एक्सर्साइज पनि हुन्छ, काम करियताले पनि होला। अनि
त्यो पनि हो। फेरि कसै कसैको चाहिँ कस्तो हुन्छ नि, बिचरा नखाए पनि मोटाउँछ क्या कोही कोही त बिचरा, त्यो उ त्यो नै त्यस्तै हुन्छ क्या, त्यो खाएर मोटाउने नखाएर मोटाउने भन्दा नि अलिक हजुर त्यो कसैको चाहिँ उत्यो नै हुन्छ क्या, पानी नै मात्र खायो भने पनि अब कति हाम्रो कमेन्टमा पनि देख्नु चाहिँ देखिरहेको छौँ, दिदी हजुरहरू यत्रो खाँदा पनि
के गर्नु दिदी हो? राज के हो, राज के भन्छ हामीलाई थाहा छ राज। अब
त्यो मान्छेले भन्छ नि त्यो ए मैले यो डाइटले पनि हुन्छ। मेन कुरा भनेको चाहिँ खानकीमा अलिकति कन्ट्रोल गर्नुपर्छ, त्यो नभए त्यो अरू थोकले केही पनि हुने होइन। त्यो दबाई सबै इधर उधर भन्छ नि, त्यो भनेको सब यो घुमाइदिने मात्र हो। साँच्चै भनेको खाँदै नखाएपछि त त्यस्तै पनि मान्छे उयो भइहाल्छ नि होइन। तर फेरि कोही कोहीको चाहिँ रोगै हुन्छ क्या त्यस्तो, कोही मोटाउने जति नै खायो भने नमोटाउने। अब मलाई हेर्नु न, दिदीको बराबरी खान्छु म होइन, त्यस्तो पनि हुन्छ।
3 किलो भात खाएर मेरो त दायाँ बायाँ सबै झुन्डेको छ,
छैन झुन्डेको
र पनि खान्छु म त।
बाटोमा मान्छे हिँडेर पटक पटक ढलेर मैले उठाउँदै हिँड्नुपर्छ मान्छेलाई।
ओ कतिले सोच्नुहुन्छ होला ए यिनीहरू क्यामेरा मात्रै खाएको यति धेरै, अब त क्यामेरा खाने नि यस्तै हो है। जति हाम्रो यहाँ बकमा चिन्नुहुन्छ
यसो नि त नखानु सक्ने मान्छेले त कसो दिदी क्यामेरामा यति खाने अनि क्यामेरामा नखाने भन्ने त हुँदैन नि।
हो नि, हो त्यस्तो हो नि त। आन्द्रा फुटाउनुपर्छ
कोही नखाने मान्छेलाई हाम्रै छेउमा कसैले नखाने मान्छेले लिएर कहाँ खान सक्छ त्यो?
हो, सक्छ सक्दैन नि क्यामेराको अगाडि।
तँलाई 1 लाख रुपियाँ पैसा दिन्छु भन्यो भने पनि खान सक्दैन नि त्यो।
हो त्यो चाहिँ 100% सही हो है।
त्यो हो क्या साथीहरू, कुरा बुझिदिनुहोस् न मिलाएर, यस्तो गरेको ल मैले चाहिँ।
त्यो हो। अब हामी चाहिँ पहिल्यैदेखि सानैदेखि खाइरहेको, अब हाम्रो छोराछोरीहरू त्यहाँ बेन्सन मिस्काहरू उनीहरूको आन्द्रा यत्रो भइसक्यो क्या, त्यस्तो हुँदो रहेछ क्या।
अहिले नै दुईवटा बर्गर खाइदिन्छ भन्यो भने अलिक उयो हुन्छ, तर होइन क्या त्यो अन्त अलिक पेटको
खाइदिन्छ तिनीहरूले, मममा हेर्नु न कस्तो डेन्जर खाइदिन्छ। कमेन्ट चाहिँ खानै नपाएर चाहिँ यो जन्ममा अनि अर्को जन्ममा यिनीहरू कस्तो भन्नुहुन्छ हौ, खानै नपाएर जन्मेको छ यस्तो यस्तो के के भन्नुहुन्छ। खानु नपाएर चाहिँ होइन कि खाएर चाहिँ आन्द्रा ठुलो भएर
धेरै खाएर चाहिँ
यस्तो चाहिँ भइयो क्या हामी
नखाने मान्छे त बिरामी भइहाल्छ नि।
बिरामी हुन्छ पो त।
त्यही भएर देख्नु समाचार सुन्नुहुन्न, दसैँ तिहारमा यो यो जातको यो यो थरको मान्छेहरूलाई हस्पिटल भर्ना भएर दसैँमा धेरै मासु खाएर छेरपाटे लागेर भनेर समाचार सुन्नुभएको छ छैन?
हो सुन्दा खल्लो लाग्ला तर यथार्थ र सत्य चाहिँ यही हो है।
यस्तो मान्छेलाई सबैलाई थाहा छ वास्तविकता चाहिँ के हो भनेर, तर पनि कोही कोहीको चाहिँ अब लेख्ने आदतै हुन्छ नि त, भन्ने आदतै हुन्छ नि त, अरूलाई डोमिनेट गरेर बोल्ने, खसाएर बोल्ने मान्छेको आदतै हुन्छ क्या। कसै कसैको बोल्दिनँ भन्दाखेरि पनि त्यस्तै हो क्या, उनीहरूलाई थाहा छ क्या यो यसले कसरी खाएको, यो कसरी खाँदैछ भन्ने सबै थाहा हुन्छ। तर
यिनीहरूको खाने लेभल नै यही हो भन्ने कुरा चाहिँ थाहा छ नि त। अनि कान्छीले भन्छ त कम्ती थोरै खानेलाई खायो भने त भोलि त बिरामी भएर हस्पिटल ऊ भर्ना हुनुपर्छ, गाह्रो हुन्छ कि है।
अनि
त्यो भएको भएर चाहिँ
तपाईँलाई यहाँको उयो ब्रेड दिन्छु, दिनभरि खाएर बस, 1 लाख रुपियाँ एक दिन त सकिन्छ, एक दिन त सकिन्छ त्यो ब्रेडहरू खानु, किनभने हामीलाई त भातै खाने बानी छ नि त।
सुकेको पाप्रा पप्री हरियो हो बानी भएर हो।
त्यस्तो हो क्या।
यहाँ चाहिँ ब्रोड के भन्छ पाउरोटी खान्छ अनि अलिकति केचप सेचप चोपेर खाने।
अनि हाम्रो त अनि रास रास हुन्छ यहाँनिर, अनि कसैले जबरजस्ती होइन क्यामेराकै अगाडि खाएको भने त्यस्तो होइन।
त्यस्तो होइन, सोचाइमा मात्रै फरक पऱ्यो। यो शान्ति र कान्छी चाहिँ कति धेरै भात खान्छ।
तर नखानेहरूलाई चाहिँ उ त्यो चाहिँ लाग्न चाहिँ लाग्छ है, आम्मामा कसरी खाएको हौ यत्रो भन्ने। हामीले पनि कसै कसैले थोरै थोरै यति यति भात खाएको देख्छु नि होइन, अब कसरी अगाउँछ हौ कान्छी भन्नुहुन्छ दिदीले भने।
हो नि त्यस्तो क्या। अब उनीहरूको आन्द्रै त्यति, उनीहरूको खाने लेभलै त्यतिको हो कि त्योभन्दा धेरै उहाँहरूले खानुभयो भने बिरामी हुनुहुन्छ होइन। अनि उहाँको जति नै हामीले खायौँ भने हाम्रो आँखा चाहिँ चिम्लिँदैन, यस्तो भएर बस्छ। अनि यस्तो हुनु साटो त बरु खानु पऱ्यो नि त भन्ने कुरा हो कि। अब हामी यति मजाले खायौँ, आनन्द लिन्छ हाम्रो जिउले, हो कि नै है। अनि त्यो भएको भएर चाहिँ अब यता मोटाउँछ कि उता मोटाउँछ भन्नुभन्दा पनि आफू खाएर सन्तुष्ट चाहिँ हुनु पऱ्यो नि हो।
सबै बिर्सिन्छ क्या, बिर्सिन्छ, सबै बिर्सिन्छ।
भोक लाग्दाखेरि चाहिँ हो खाइसकेपछि पिर पर्छ।
अनि त्यसपछि खाइसकेपछि पिर पर्छ, के गर्नु।
मेन भनेको रोग बिराम चाहिँ नलागोस् भन्ने चाहना चाहिँ हो। अब भुँडीले मान्दैन होइन, अनि झारपात जरा जुरुङ्गे खानु मन पर्दैन, पाउरोटी साउरोटी खानु मन पर्दैन, ज्याम ज्याम दाल भात तरकारी खाने हो ज्याममै, अनि घिउ फेरि झ्याममै लगाउने हो।
अन्डा नि एकैचोटि 1 क्यारेट खाइदिने हो होइन।
खाइदिने मलाई उसले त अलिक अथवा थोरै खान्छ, म त मनपर्छ अन्डा पनि बेसी नि खान्छु। प्रायः जस्तो उसले चाहिँ बिहान बिहान खाने भएको भएर होला, म चाहिँ एकैचोटि खानु मलाई त झ्याम्मै खाने हो नि त। अनि घरिघरि खाइ चुस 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 गरेर खानु मन ल। धेरै पो बोलियो त हामी त, यस्तो पनि च्यालेन्ज छ थ्रुत पदुइनीहरूको कुरा।
सरी, हामीले शेर्पा दिदी, हाम्रो दिदीको र मेरो चाहिँ च्यालेन्ज यस्तै हो, त्यही भएर च्यालेन्ज गर्नु च्यालेन्ज।
यो पदुइनीहरूको बिर्सिजाँदो रहेछ हौ। यो टेबलमा आइसकेपछि च्यालेन्ज गर्छौँ त अघि त भन्दै थियो नि त है, बिर्सिसक्यो। अब खाइ आनन्दसँगले है। यो दुइटा पदुइनीहरू पनि त्यसै झुटो बोल्दछन्, यिनीहरू काम नरहेछ, यिनीहरू खालि च्यालेन्ज च्यालेन्ज भनेर भन्नुभयो। साथी दिदीको त च्यालेन्ज भन्दा पनि झ्याम्की झ्याम खाने हो, म त अझ च्यालेन्ज भन्दा दुइटा चल्छ होला मेरो त सायद है। हो अब तिम्रो चाहिँ चल्दैन दुइटा च्यालेन्ज भनेर चाहिँ गर्ने स्याम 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 पारेर यसरी खाने हो नि त।
कसरी चल्छ दुइटा हात चाहिँ?
दुइटा झ्याम्मै खाने, एउटा नाकतिर पनि छिराउँदा मुखतिर पनि छिराउने हो नि त। तर पैसा चाहियो नि त, च्यालेन्ज गरेर त्यसै गर्ने भनेर हुँदैन नि होइन।
चाहियो त अब खोकी लागेको, कुकुरे कुकुरे खोकी लाग्यो। ल छुटौँ है, ल अब चाहिँ छुटौँ तपाईँहरूसँग। एकदम मिठो गरी खायौँ। मेरो मारिया अन्तरलाई फेरि पनि यो सुकुटीको लागि अनि देवी माया गुरुज्यू आमाको लागि पनि हृदयबाट धन्यवाद दिन्छ। यो नसकुन्जेल चाहिँ उहाँलाई सम्झिबस्ने हो, खाँदै पछि याद गरिबस्ने हो, धन्यवाद दिइबस्ने हो है।
अरू बेला पनि सम्झिन्छ है।
होइन मतलब यो सुकुटी हुँदा त झन् याद आउने भयो नि त, झलल गर्ने अनि कान्छी त आनन्द लिने हो है। ल देवी माया गुरुज्यू आमा हजुरले हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मेरो मारियालाई पनि धेरै धेरै धन्यवाद। दुःखको कस्तो गर्मी हुन्छ उहाँ यो सुकुटी बनाउँदा बेसरी गर्मी थियो, आगो फुक्नु पऱ्यो, कोइला गर्नु पऱ्यो, यो इत्यादि इत्यादि गर्नुपर्छ नि त, मसला मोल्नु पऱ्यो, धेरै गाह्रो छ नि त। तर त्यो अपोजिटमा पनि उहाँहरूले बनाइदिनु भयो, पठाइदिनु भयो, मजाले खायौँ, आनन्द रिल्याक्स गरेर खायौँ, बडो खुसी छौँ। अब चाहिँ हामी दुईजना कान्छी दिजु अनि साली दिजु तपाईँहरूसँग छुट्छौँ। अनि कतिले कमेन्टमा ए साली त कस्तो नाटक गरेर बोल्ने, खै कुनै के जति गरेर बोल्ने गर्नुहुन्छ, के साह्रो हौ, के साह्रो रिस उठ्छ हौ तपाईँहरूलाई, म त छक्क परेर आउँछ हौ। गरेर गर्ने नगर्नु। मैले प्रायः जस्तो नाटक गरेको होइन कि, त्यो बोल्ने बेला मलाई भन्न नआएको के भएको यो घाँटी
पाइप लगाएर अब उ त्यो गर्ने बेला भएछ।
अब सफा गर्नु बेला भइसक्यो यहाँनिर। मेरो मम्मीले पनि भन्नु, उहाँ हामीले घरमा हुँदाखेरि मम्मीले पनि ए साइली काइली अन्तरी कान्छी साइली है टेरिका हो छैन, अब हामीलाई नि थेत्तेरिका अहिले खानुपर्छ भन्छ र धारो गरेर खायो भने त्यस्तो हुन्छ कि बोल्ने बेलामा नाटक चाहिँ गरेको होइन कि बोल्छु भन्दाखेरि फ्याट्टै चाहिँ नआइदिएको कि मलाई चाहिँ त्यस्तो हुन्छ।
उही पानी त
अब नाटक गर्नलाई त धेरै कुराहरू सोचेर बनाएर बनिनुपर्छ नि त। अब त्यस्तो लाग्छ भने चाहिँ तपाईँले मलाई माफ गर्नुहोस्। अब बोल्ने नै त्यही हो, म आलु भन्नु पऱ्यो पेडालु भन्छु होला, पेडालु भन्छ अन्डा भनी पठाउँछ कि, त्यो छुटी जान्छ कि। त्यहाँदेखि कोसिस गर्छु नाटक नगर्नु लागि चाहिँ, ल रियालिटी निकाल्नुलाई चाहिँ कोसिस गर्छु, तर कहिले कहिले बिर्सी गयो भने चाहिँ नाटक नभनिदिनु है हामी दुईजना पदुनीहरूलाई। ल अब चाहिँ हामी बिदा हुन्छौँ। खाजा त गल्ती भयो तपाईँसँग माफी चाहँदै, जो चाहिँ हामीलाई लाइक गरिदिनु भएको छ
सबै अरू मान्छेले पनि पद्मिनी पद्मिनी भनेर चिन्छ, नभन्नु त पद्मिनी पद्मिनी।
लाज हुन्छ।
अनि अहिले सबैले हामीलाई हाम्रो नामबाट बोलाउँछ त, कान्छी दिदी र साइली दिदी मात्र भन्नुहुन्छ सबैले हाम्रो नामबाट छैन।
ल पदुनीलाई चाहिँ इग्नोर गरिदिनुहोस् है त, फिस गरेर है, म्युट गरेर सुन्नुहोस् है।
फेरि उता नेपालमा भेट्दा ओ पद्मिनी दिदी भने त
बाख्रा बर्बाद भएछ।
बर्बाद हुन्छ त नेपालमा त। अनि
पदुनी मैले भनेको छु यहाँ भिडियोमा, त्यसलाई चाहिँ म्युट गरिदिनुहोस् अथवा कि सुन्दै नसुन्नुहोस् है, त्यसलाई म्युट गरिदिनुहोस्।
म्युट म्युट।
अनि ल अब सानी दिदीको तर्फबाट अनि कान्छी दिदीको तर्फबाट पनि जो जसले हामीलाई सब्सक्राइब गरिकन तपाईँ हामीसँग जोडिनु भएको छ अनि हामी तपाईँसँग जोडेको छौँ, सम्पूर्ण परिवारलाई कान्छी दिजु अनि मेरो तर्फबाट पनि धन्यवाद दिँदै अनि मिठो मिठो कमेन्ट गरेर जो छोडिदिनुहुन्छ, जस्तो जे लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर छोडिदिनुहुन्छ, त्यो सहजै हामी स्वीकार्ने कोसिस गर्छौँ। अनि अलिअलि चाहिँ फ्यात्ताफुत्ता फ्यात्ताफुत्ता आउनुहुन्छ र किन होला जस्तो लाग्छ र मात्रै मैले भनेको कि है। र राम्रो कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ हामी दुईजना बिदा हुन्छौँ हजुरहरू। चाउ
बाई।
थाउजन्ड माया माया ल
ल
धेरै धेरै माया। वाउ ल बाई बाई है।
बाई।